बालेन शाहको पनि प्राय चर्चा भइरहन्छ, उहाँको भूमिका कस्तो लाग्छ तपाईँलाई?
हिजोसम्म ठिक लाग्थ्यो, अब मलाई शङ्का मैले गर्नुपर्ने छ।
किन?
जसरी जेएनजी मुभमेन्टलाई अगाडि बढाउनु भयो, जेएनजीले नेतृत्वमा आइदिनुहोस् भन्दा उहाँ तयार हुनुपर्थ्यो। भित्र बसेर चाहिँ राजनीति गर्नेहरू सफा हुँदैनन्, लुकेर चाहिँ के अरे योजना बनाउनेहरू जहिले पनि के हुन्छन्, कुटिल हुन्छन्, घाती हुन्छन्। उहाँका क्रियाकलापहरू मलाई लाग्छ, उहाँका स्ट्याटसहरू पढ्दाखेरि राष्ट्रवादी सोचमा उहाँमा देखिनँ मैले अहिले।
जेएनजी पुस्ताहरूका शव जल्दै गर्दा पनि जानु भएन।
सिंहदरबार जल्दाखेरि बालेनजीले चाहिँ के अरे दमकल नपठाएर ललितपुरबाट दमकल आयो भनेर स्वयं चाहिँ के अरे प्रधान न्यायाधीशले समेत भन्नुभएको छ। यो घटनाको छानबिन हुनु पर्दैन?
त्यो मात्रै होइन, उहाँहरू त मृतकहरूको श्रद्धाञ्जली सभामा पनि उपस्थित हुनु भएन भन्ने कुरा पनि आयो।
त्यो पनि राम्रो कुरा होइन नि। जेएनजीलाई चाहिँ के अरे अगाडि बढ भनेर साथ दिनेहरू श्रद्धाञ्जली सभामा जानु पर्दैन? छदमभेसी रूप नेपाली नागरिकले बालेनमा देख्न खोजेका होइनन्।
उकास्ने र पछार्ने काम भइरहेछ भन्ने हो।
बालेनजी पटक पटक हामीले बालेन जस्तो युवा नेतृत्व आउँछ र चाहिँ के अरे अगाडि बढ्छ, दल खोल्यो भने त बालेन अझ धेरै चमत्कार गर्छ भनेको मान्छेहरू अहिले हामी संशयले हेरिरहेछौँ बालेनजीको भूमिकालाई। बालेनजीलाई जसरी चाहिँ के अरे विश्वास गरिएको थियो, अब त्यो विश्वास रहेन बालेनजीमा।
पारदर्शी भएन होइन भूमिका।
अब
त्यो विश्वास
बालेनजीले धेरै गल्ती गरिसक्नु भएको छ। आँट थियो भने यो सरकारकै नेतृत्व गर्नु पर्थ्यो। भित्र बसेर सल्लाह दिने मात्र होइन, जेएनजीलाई उहाँले राम्रै सल्लाह दिनुभएको थियो भने यो परिवर्तनपछिको नेतृत्व जेएनजीले खोजेको बालेन शाह नै थियो भन्ने कुरा छ नि। यस्तो शंकास्पद भूमिका उहाँले निर्वाह गरिसके।
निर्विकल्प हुनुहुन्थ्यो उहाँ चाहिँ, चाहेको भए जेनजीले चाहेको थियो,
हुनुहुन्थ्यो, उहाँले चाहेको भए हुनुहुन्थ्यो।
तर उहाँ बन्न मान्नु भएन।
बन्द मान्दाखेरि
सुशीला कार्कीले समर्थन गर्नुभयो, त्यो पनि त त्याग हो नि त।
इतिहासले मूल्याङ्कन गर्ला, उहाँको त्याग हो कि उहाँको कमजोरी हो कि उहाँको चाहिँ भूमिका शंकास्पद छ कि उहाँ कोद्वारा सञ्चालित हुनुहुन्छ भनेर जुन आशंका गरिएका छन् नि, ती तस्बिरहरू बिस्तारै खुल्दै जान्छन्।